पुण्य गौतम दाई, तपाईँ यदि आउने हो भने हामी तयार छौँ, तपाईँलाई विजयश्रीको माला पहिराएर मात्रै हामी काठमाडौँ पठाउनेछौँ भनेर राजनेता कमरेड केपी ओलीज्यूको निवास बालकोटमा गएर आएपछि, किनभने पार्टीले गरेको निर्णयलाई म सल्युट गर्न चाहन्छु। सम्माननीय कमरेड, हजुरको चाहना र इच्छालाई पुरा गरेर मात्रै म आउनेछु, म निराश हुन दिने छैन। चितवनको चुनावको सन्दर्भलाई लिएर पुण्य गौतमको पनि चर्चा मार्केटमा गर्न आयो। अब यो किन गरिरहनु भएको छ साथीहरूले, मलाई किन यति धेरै माया गर्नु भएको छ? त्यसो त रवि लामिछानेजीलाई टक्कर दिन सक्ने मान्छे भनेर मलाई कतिपयले चित्रित गर्नुभयो। त्यो आधारमा म उहाँले एउटा नारा स्लोगान स्थापित गर्नुभयो, नो not again. रविजीको हकमा पनि लागू होला नि त, उहाँलाई पनि फेरि not again भनेको होला जनताले। राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर नेपाली काङ्ग्रेसमा फर्किने सङ्केत पनि देखाउनु भएको छ। एउटा ऊँट जस्तो पार्टी बनाइदिने, ब्रह्माले सृष्टि गरेको सबभन्दा सुन्दर जीव भनेको ऊँट थियो, त्यो पछि कति कुरूप भयो तपाईँलाई थाहा छ। त्यसैले मैले भन्न खोजेको, स्वर्णिम वागले भनेको अवसर छोप्नको लागि जानुभयो। स्वर्णिमजी, तपाईँ नवौदारवादको ढाक्रे हुनुहुन्छ, क्रोनी क्यापिटलिजमको खेताला हुनुहुन्छ, तपाईँ विदेशी कारिन्दा हो भनेर कतिपयले शङ्का गरिरहेको बेला नयाँ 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 भन्ने झाँसा दिएर पुरानो भन्दा पनि हरामी अभ्यास गर्न यो देशलाई विदेशी शक्ति केन्द्रको खेल मैदान बनाउने कोसिस गरिरहेका छन्। र मनको लड्डु घिउसँग खान पनि पाइयो, त्योभन्दा ठुलो कुरो म खासै केही पनि देख्दिनँ।
गौतम सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
हजुर, तपाईँले चाहिँ राजनीतिलाई एउटा सम्भावनाको रूपमा हेर्नुहुन्छ होइन? पक्कै पनि तपाईँको चर्चा निकै बजारमा छ। चितवनमा चाहिँ तपाईँ चाहिँ एउटा चुनावमा चाहिँ उठ्दै हुनुहुन्छ भन्ने कुरा, रवि लामिछानेसँग उठ्ने कुरा पनि निकै बजारमा छ, तर तपाईँ नउठ्ने त्यो एउटा छाटकाट देखियो, किन?
बडो राम्रो प्रश्न गर्नुभयो, यसको लागि म धन्यवाद दिन्छु। हो, स्वाभाविक रूपमा चितवनको चुनावको सन्दर्भलाई लिएर पुण्य गौतमको पनि चर्चा मार्केटमा गर्न आयो, चुनियो। खास गरी म श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी ओलीज्यूको निवास बालकोटमा गएर आएपछि केही मिडियाहरूले मेरो इन्टरभ्यू लिनुभयो, जुन मिलियन्स अफ भ्युजको सलामी खान सफल भयो। टिकटकभरि भाइरल भयो। स्क्रोल गरेर हेर्दाखेरि चारवटा मध्ये दुईवटा पुण्य गौतमको मात्रै भिडियो देखिने अवस्था पनि आयो। अब यो किन गरिरहनु भएको छ साथीहरूले, मलाई किन यति धेरै माया गर्नुभएको छ, गाली पनि ताली जस्तै गरिरहनु भएको छ, र यो म प्रतिको अपार स्नेहको परिणाम हो भनेर मैले बुझ्नुपर्ने हुन्छ। अब जहाँसम्म मेरो कुरा हो, योभन्दा अगाडि कृष्णभक्त पोखरेलज्यू चितवनमा उठ्दाखेरि उहाँको स्टार क्याम्पेनरको रूपमा म चितवन गएको थिएँ, प्रचार गरेको थिएँ। मलाई चितवनवासीहरूले पनि आह्वान गर्नुभएको थियो, पुण्य गौतम दाई, तपाईँ यदि आउने हो भने हामी तयार छौँ, तपाईँलाई विजयश्रीको माला पहिराएर मात्रै हामी काठमाडौँ पठाउनेछौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो आधारमा यदि चितवनको नेताहरू त्यहाँ चुनाव लड्नको निम्ति त्यति दिल चित्त प्रसन्न गर्नुभएको छैन भने म तयार छु।
तपाईँलाई चाहिँ चुनावका त्यहाँ चितवनवासीहरूले चाहिँ तपाईँलाई आउनुहोस्, तपाईँलाई हामी यहाँबाट विजय बनाएर फुलमाला लगाएर पठाउँछु भन्नुभयो,
हो, त्यो भन्नुभएको थियो। र मैले पनि के सोचेको भने,
त्यसमा तपाईँले जित्छु जस्तो लागिरहेको थियो,
सुन्नुहोस् मेरो कुरा, म यदि पार्टीले मौका दियो भने अवश्य पनि जितको नतिजा निकालेर आउँछु भन्ने मेरो कुरा थियो।
तर तपाईँलाई पार्टीले मौका दिएन होइन? यसलाई कुन रूपले हेर्नुहुन्छ?
मेरो कुरा नकाट्नु न, म आफ्नो कुरा सिलसिलेवार रूपमा राख्छु, नत्र किन तपाईँसँग इन्टरभ्यू गर्नु र। म वान बाई वान कुरा राख्छु। त्यसपछिको सिनारियो के देखियो भने, मैले सोचेको थिएँ अथवा मलाई प्राप्त इन्फर्मेसन अनुसार त्यहाँ पार्टीको साथीहरू सकेसम्म चुनाव नलड्न पाए हुन्थ्यो भन्ने सोच बनाउनु भएको छ भन्ने मैले बाहिर गएर सुनेको थिएँ। मैले आदरणीय हाम्रो नेता गोकुल बास्कोटाज्यू, त्यसै गरी चितवनको नेताहरू कृष्णभक्त पोखरेलज्यू जो यो अगाडि पनि चुनाव उठ्नु भएको थियो, त्यसै गरी आदरणीय सोनाम धन्य नेता देवी गेवालीज्यूसँग पनि कुराकानी गरेको थिएँ। र मैले श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूसँग गएर टिकट मागेको भन्दा पनि म तातेको थिएँ र मैले भनेको थिएँ, सम्माननीय कमरेड, हजुरको चाहना र इच्छालाई पुरा गरेर मात्रै म आउनेछु, म निराश हुन दिने छैन। तर परिस्थिति कस्तो आयो भने पछि त्यहाँका मेरा मित्र जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेजीले इच्छा गर्नुभयो, त्यो राम्रै भयो। मेरो भनाइ पनि के हो भने त्यहाँ जो उठ्छ काँधैमा बोक्ने हो, चाहे म उठेर जितेर आउँ या अरूलाई जिताउनु किन नपरोस्, सूर्यध्वजवाहक देशभक्त नेकपा एमालेको उम्मेदवार।
तपाईँले केपीजीलाई पनि भेट्न जानुभयो, केपीजीले चाहिँ के भन्नुभयो तपाईँलाई?
उहाँको त म प्रति माया प्रेम स्नेह छँदैछ।
अब अर्को कुरा के छ भने प्राय एमाले या त जन्मभूमि या कर्मभूमि भएको क्षेत्रमै आफ्ना उम्मेदवारहरू खटाउने गर्छ र त्यो हिसाबले चितवन मेरो जन्मभूमि वा कर्मभूमि नभएको हुनाले त्यसो त रवि लामिछानेजीलाई टक्कर दिन सक्ने, त्यहाँ मिडियाबाट पनि वार गर्न सक्ने र आफ्ना कुराहरू स्पष्ट रूपमा बुलन्द आवाजमा राख्न सक्ने मान्छे भनेर मलाई कतिपयले चित्रित गर्नुभयो। त्यो आधारमा म वास्तवमा मैले एउटा इच्छा चाहना व्यक्त गर्नु अस्वाभाविक थिएन। अब यो अतीतको विषय भइसक्यो, किनभने पार्टीले गरेको निर्णयलाई म सल्युट गर्न चाहन्छु। मैले त्यहाँ भनेको थिएँ, परशुरामको वंशहरू निस्तेज हुँदाखेरि रामको धनु उधिने हो अथवा रामको हतियार उठ्ने हो। त्यस कारणले गर्दाखेरि यहाँनिर अब संयोगले नाम पनि रामप्रसादै छ र रामजी त्यहाँ खडा हुनुभएको छ र उहाँलाई भारी मतले विजयी गराउनु अत्यावश्यक छ। पुण्य गौतम आयो वा आएन, जननेता कमरेड मदन भण्डारीको भाषा सापट लिएर भन्नुपर्दा नेकपा एमाले आयो आयो र सूर्यध्वज बाग नेकपा एमालेको उम्मेदवार युवा हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। रविजीलाई म भन्न चाहन्छु
जुन तपाईँले चाहिँ नेकपा एमालेको जुन उम्मेदवार उठ्नु भएको छ उहाँको समर्थनको लागि तपाईँ चितवन पुग्नुहुन्छ या पुग्नुहुन्न, के छ?
100% म अवश्य पनि पुग्छु। मेरो यो स्पेस 4K टेलिभिजनमा कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ, त्यसको लागि मैले टाइम म्यानेज गर्नुपर्छ। सम्भवतः अर्को हप्ता म पुग्नेछु।
तर कतिले त अब त पुण्यजीले स्पेस फोकेको कार्यक्रम चाहिँ अब चाहिँ छोड्नुहुन्छ कि भन्ने पनि आशंका छ कतिको, होइन? के छ?
होइन, अब टिकटै पाइदिएको भए त म नैतिक रूपमा त्यहाँ रहने कुरा आउँदैन थियो। मैले स्वाभाविक रूपमा अब तपाईँलाई एउटा कुरा भनिहालौँ कि इच्छा चाहना व्यक्त गर्नु आफ्नो ठाउँमा हो, तर पार्टीको निर्णय नै सर्वोपरि हुन्छ। निर्णय भइसकेपछि त्यो आदेश खस्न पाएको छैन, त्यसलाई तामेल गर्नुपर्ने हुन्छ। हामी स्वच्छ छविका मानिस हौँ, हामी देश बनाउन लाग्छौँ, मिडियाबाजी धेरै गर्दैनौँ, पब्लिसिटी स्टन्टमा विश्वास गर्दैनौँ, नाटकीय काम गर्दैनौँ, फेक छवि बनाउँदैनौँ। जस्तो कि तपाईँलाई भनिहालौँ, रविजीले भन्नुभयो होइन, नानीका बाबा यानि कि प्रचण्डलाई जेल हाल्ने, अहिलेको प्रधानमन्त्रीज्यूलाई समाप्त पार्ने गरी हामी परिपाटी गर्छौँ अथवा त्यो ढङ्गले हामी अगाडि बढ्छौँ भन्नुभएको पछि त्यही नानीका बाबाको अगाडि जम्ला हात जोडेर तुमेव माता पिता तुमेव माई बाप, मलाई मन्त्रालय दिइयोस् भनेर निहोरा गर्नुभयो, बिन्ती बिसाउनु भयो। यो सुन्दा रविजीका फ्यानहरूलाई दिक्क लाग्ला, नमिठो सुनिएला, तर यथार्थ त यही हो। अनि उहाँले प्रतिपक्षी बेन्चमा बस्ने गरी म्यान्डेट पाउनु भएको थियो। अहिले तपाईँले देख्नुभयो नि, सहरी विकास मन्त्रालय वा भौतिक पूर्वाधार मन्त्रालय पनि पत्याएन, जबकि राष्ट्रिय पार्टी हुन नसकेको माधव कुमार नेपालको पार्टीलाई पत्यायो। त्यसैले मैले भन्न खोजेको कुरा के भने हदै दर्जामा अपमानित भएर उहाँहरू बसिरहनु परेको छ।
ए हजुर, यदि तपाईँलाई पार्टीले ल ठिक छ पुण्यजी लड्नुपर्छ भनेर त पठाएको भए चाहिँ तपाईँले जित्नुहुन्थ्यो होला, के छ तपाईँले?
होइन, मैले जित्ने आत्मविश्वास लिएको थिएँ। म मात्रै होइन, नेकपा एमाले चितवनमा जित्दैछ। जितनारायणजी जो अवश्य पनि जितनारायणजी, जसको नाम जितनारायण भए पनि उहाँको नियति हार्ने हो।
अब पनि जित्छ, अझै पनि जित्छ त?
मैले तपाईँलाई भनिहालेँ, निकटतम प्रतिद्वन्द्वीको रूपमा उपविजेताको रूपमा रविजी हुने कि अथवा जितनारायणजी हुने उहाँहरूको कुरा हो। रामप्रसादजीले अवश्य पनि उहाँ जतिको योग्य, असल, इमान्दार, देशभक्त, चितवनको बाटोले जन्माएको, पढ लेखेको रविजीले तय गरेको मापदण्ड पनि उहाँले मिट गर्नुहुन्छ। रविजीले भन्नुभएको के थियो भने कुनै पनि मान्छे पार्लियामेन्टेरियन हुनको लागि, सांसद हुनको लागि, संसद सदस्य हुनको लागि कमसेकम स्नातक यानि कि ब्याचलर हुनुपर्छ। अब रविजी आफै +2 गर्नुभएको छैन, उहाँ कुन नैतिकताको आधारमा भन्नुभएको छ अहिले? अर्को उहाँले एउटा नारा स्लोगान स्थापित गर्नुभयो, नो not again. रविजीको हकमा पनि लागू होला नि त, उहाँलाई पनि फेरि not again भनेको होला जनताले। अनि अर्को कुरो, उहाँको नागरिकताको विषयमा पनि कतिपयले प्रश्न उठाइरहेका छन्। अब अमेरिकी स्वतन्त्र पार्टीको कपी एन्ड पेस्ट जस्तो त्यो पार्टी बन्यो भनेर पनि भनिरहेका छन्, किनभने तपाईँलाई थाहा छ। अब स्वर्णिम वाग्लेजीको कुरा गरौँ, अरू कुरा नगरौँ है एकछिनको लागि।
जुन स्वर्णिम वाग्लेको कुरा निकालिहाल्नुभयो, स्वर्णिम वाग्ले चाहिँ जुन काङ्ग्रेसबाट चाहिँ उतातिर फुत्त जानुभयो र उहाँलाई चाहिँ यता काङ्ग्रेसतिर ल्याउनलाई पनि धेरै दौडधुप गरियो भन्ने हल्ला पनि छ, के हो त्यो खास तपाईँलाई के अनुमान पाउनु भएको छ?
यस्तो हो, अब उहाँले हनुमान जम्प लगाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा अवसर छोप्नको निम्ति हतार हतार दौरा, अनि उहाँले भन्नुभएको छ त अवसर प्राप्त गर्नको निम्ति मलाई हतार हो, मैले कोर्न सकिनँ भनेर झन्डै झन्डै यही आशयको स्ट्याटस त लेख्नु भएको छ।
उहाँले अवसर छोप्नको लागि जानुभएको त्यसो भए?
र भोलि अब घाट घाटको पानी खाएर एकछिन एकछिन धैर्यता राख्नुहोस्, प्रश्न सोधिसकेपछि फेरि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर नेपाली काङ्ग्रेसमा फर्किने सङ्केत पनि देखाउनु भएको छ।
मैले तपाईँलाई भनौँ, जस्तो रविजीको निर्वाचन क्षेत्रमा अहिले, किनभने उहाँहरू अमेरिकन पावर सेन्टरसँग अनन्य रूपमा जोडिएको हुनाले त्यहाँ रहस्यमय देशी विदेशी शक्तिहरूले पैसाको खोलो बगाएका छन्। बस्तीका बस्तीमा हिप्नोटाइज गर्ने र पैसा खर्च गरेर मतदाता खरिद गर्ने एउटा नयाँ अभियान पनि त्यहाँ अनौठो किसिमले पहिला पहिला पैसा बाँड्थे, अहिले कम्बल बाँड्ने, के गर्ने के गर्ने, बस्तीका बस्ती खरिद गर्नको निम्ति उहाँहरू अगाडि बढिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी
रवि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ योभन्दा पहिला चाहिँ पैसा बाँड्ने त्यो एउटा चलखेल चलिरहेको थियो, तर अहिले चाहिँ कम्मल यताउता हेनतेन कुराहरू चाहिँ बाँड्ने क्रम भइरहेको छ। कसरी बुझ्नुहुन्छ तपाईँले चाहिँ?
अप्रत्यक्ष रूपमा मतदाताहरूलाई प्रभाव पार्ने, जस्तो स्वर्णिम वाग्लेजीको कुरा गर्दा उहाँको बारेमा मलाई यति मात्रै भन्नु छ।
हजुर, स्वर्णिम वाग्ले चाहिँ त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा भाइरल हुनको लागि र केही आफ्नो पद पाइन्छ कि भन्ने आशले गएको, यदि त्यहाँ पनि पाएनन् भने त्यहाँबाट फर्किन्छन्, काङ्ग्रेसमा जान्छन् भन्नुभयो, तपाईँले त्यही भन्नुभयो नि?
एकछिन शान्त भएर धैर्य भएर मेरो कुरा सुन्नुहोस्। पहिला स्वर्णिम वाग्लेजी को हो यो बुझ्नु पर्यो, त्यसपछि अरू कुरामा जानुपर्छ। स्वर्णिम वाग्लेजीको जिन रगत भनेको चिरञ्जीवी वाग्लेको खुनबाट बनेको छ। उहाँको अङ्कल हुनुहुन्छ चिरञ्जीवी वाग्ले, त्यही पात्र हो जसलाई अख्तियारले भ्रष्ट भनेर जेल हालेको थियो। नम्बर 1, उहाँले 50 वर्षको पोलिटिकल विरासतको कुरा गर्नुहुन्छ, जबकि उहाँ 50 वर्ष पनि टेक्नु भएको छैन। अब त्यो भन्नुको कारण चिरञ्जीवी वाग्लेको विरासत पनि ममा छ भनेको हो। अब यसबाट बुझ्नुहोस् उहाँको अपर्चुनिजम कस्तो छ, अवसरवादिता कस्तो छ भन्ने। दोस्रो, काङ्ग्रेसभित्र अच्युत वाग्ले, डाक्टर विश्वम्बर प्याकुरेल जस्ता अत्यन्तै क्षमता भएका व्यक्तिहरू चुपचाप बसिरहनु भएको छ, एकाध अवसर बाहेक केही पनि पाउनु भएको छैन। उद्भट अर्थशास्त्री विद्वानहरू त्यहाँ हुनुहुन्छ, तर दोहोऱ्याएर उहाँलाई पटक पटक अवसर दिइएको थियो। प्लानिङ कमिसनको भाइस चेयरम्यान भने not a joke, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भनेको मन्त्री सो सरह हुन्छ, त्यो पद पनि उहाँले प्राप्त गर्नुभयो। घाँटीमा टाई लगाउनुहुन्छ, जेल लगाउनुहुन्छ, चिल्लो हुनुहुन्छ, युरोप अमेरिका बस्नुभयो, उत्कृष्ट विश्वविद्यालय पढ्नुभयो। विश्वविद्यालयमा पढ्दैमा त्यो मान्छे ज्ञानी हुन्छ भन्ने जरुरी छैन। ज्ञान र शिक्षा फरक कुरा हो, बौद्धिकता र विद्वत्ता फरक कुरा हो। अलिकति तपाईँलाई सुन्दा उस्तै लाग्यो होला। विद्वत्ता भनेको तपाईँको आफ्नो अन्तर्प्रज्ञाबाट निश्रित हुने कुरा हो। बौद्धिकता भनेको के हो भने युनिभर्सिटीको डिग्रीले तय गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँसँग डिग्री होला, सबै होला, तर उहाँसँग राजनीतिक धैर्यता, उहाँ जुन पार्टीमा स्ट्रगल गरेर बस्नु पर्थ्यो त्यो पार्टीमा अटाउनु भएन। हुन त कतिपयले यसलाई गगन थापाको नयाँ च्याखे दाउ वा कन्सपिरेसी थ्योरी पनि भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्ने र पछि गगन गएर त्यसको अध्यक्ष बन्ने परिवेश बनाउने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी टुक्राउने यो गगनको मिसन हो भनेर पनि भनेका छन्। अब समयक्रमले त्यो पुष्टि गर्नेछ। अर्को कुरो मैले तपाईँलाई भनिहाल्नु, स्वर्णिम वाग्लेजीको आफ्नै नागरिकता गडबडी छ। उहाँको नागरिकता अमेरिकी हो कि नेपाली हो? उहाँले अमेरिका बस्दा रविजीको जस्तै नागरिकतामा गडबडी गर्नुभएको छ कि
त्यसो भएपछि स्वर्णिम वाग्लेलाई पनि नागरिकताको विषयमा चाहिँ केस चाहिँ लाग्न सक्छ, सम्भावना चाहिँ देखियो, बाहिर चाहिँ छानबिन गरेपछि देखिन हुन सक्छ।
त्यो छानबिन गर्नुपर्छ। प्रश्न उठिसकेपछि यो विषयमा, किनभने उहाँ लामो समय अमेरिका बस्नुभयो।
हजुर
त्यति मात्रै होइन, दुर्गा प्रसाईजीको अभियन्ता हुनुहुन्छ नि उपाध्यक्ष रमा सिंह, उहाँ लामो समय टेलिभिजनमा काम गर्नुभयो।
हजुर
उहाँ पनि अमेरिकी नागरिकताधारी हो कि भनेर बेनिफिट अफ डाउट उब्जिएको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि यो देशमा विभिन्न विदेशी शक्ति केन्द्रले पेन्ट्रेसन गरेका भ्याटिकने इमेजका मान्छेहरू एक ठाउँमा उभिने परिवेश भयो। यिनीहरू बहुत चिप्लो कुरा गर्छन्, यिनीहरूलाई विशेष तालिम दिएको छ जनतालाई कसरी जादुमय बोलीद्वारा मोहित बनाउने, सम्मोहित बनाउने, हिप्नोटिजम गर्ने, कसरी जनमत एकदम एकोर्याएर आफ्नो ढोक्सामा पार्ने भन्ने कुरामा यिनीहरूलाई महारत छ। र याद गर्नुहोला, यस्ता टाइपका विभिन्न स्वार्थको गठबन्धन गरेर एउटा ऊँट जस्तो पार्टी बनाइदिने। ब्रह्माले सृष्टि गरेको सबभन्दा सुन्दर जीव भनेको ऊँट थियो, त्यो पछि कति कुरूप भयो तपाईँलाई थाहा छ। त्यसैले मैले भन्न खोजेको, स्वर्णिम वाग्ले भनेको अवसर छोप्नको लागि जानुभयो। उहाँले भन्नुभएको छ सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्छु। स्वर्णिमजी, तपाईँ नवउदारवादको ढाक्रे हुनुहुन्छ, क्रोनी क्यापिटलिजमको खेताला हुनुहुन्छ, तपाईँ विदेशी कारिन्दा हो भनेर कतिपयले शङ्का गरिरहेको बेला तपाईँले छुमत दर्की बाचा गरेर नेपालको अहिले क्रास हुन लागेको अर्थतन्त्र, जबकि तपाईँलाई थाहा छ नेपालको अवस्था यस्तै रहने हो भने अर्थतन्त्र थेगिन नसक्ने अवस्था छ। यति बेला समाजवादी अभ्यास गर्नुपर्ने बेलामा नवउदारवादी, पुँजीवादी, उपभोक्तावादी अभ्यासमा उहाँहरू गइरहनु भएको छ। खाउपिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा आकण्ठ डुब्नु भएको छ। र रमेश खरेलजीकै कुरा गरौँ न, उहाँ सुशासन पार्टीको नेता हुनुहुन्थ्यो हो, सुशासन
हजुर, उहाँले चाहिँ आफ्नै पार्टी पनि बनाउनु भएको थियो, उहाँ चाहिँ पनि हुनुहुन्थ्यो होइन। तर उहाँ पनि एक्कासी राष्ट्रिय स्वतन्त्र पार्टीमा गइरहँदा चाहिँ एउटा त्यो एउटा माहौल नै एउटा हुन्छ नि, उथल पुथल नै भएको एउटा हुन्छ नि, बाहिर हेर्ने हुन्छ नि, उहाँहरूको चाहिँ कसरी भयो भन्ने एउटा त्यो ऊ छ के होइन, जिज्ञासा छ।
अध्यक्ष पनि जिज्ञासा छ। हो, अब म
तर एक्कासी स्वर्णिम वाग्ले, रमेश खरेल उता पुग्दै गर्दा चाहिँ रवि लामिछानेले पनि छाती ठोकेर भनिसक्नु भएको छ देशकै ठुलो पार्टी बन्छ भनेर, के बन्ला?
तपाईँको आशयलाई म प्रश्न गर्छु। तपाईँले भन्न खोजेको यो नाटकीय घटनाको पछाडिको सूत्रधार को हो भन्न खोज्नु भएको होला। हो, अवश्य पनि विलियम सेक्सपियरको नाटकका पात्रभन्दा पनि रहस्यमय छन्। आर्थर कानन डायलको सर्लक होम्स भन्ने एउटा पात्र जस्तै रहस्यमय पात्रहरू, झिल्के पात्रहरू अहिले देखा परेका छन्। नेपाली राजनीतिक रङ्गमञ्चमा छदम बेसी बनेर प्लास्टिक सर्जरी लगाएर मेकअप घसेर रङ्गमञ्चमा उत्रिएर मारुनी नाच नाच्दै जनतालाई झुक्क्याएका छन्, झुक्क्याउन खोजिरहेका छन् र नयाँ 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 भन्ने झाँसा दिएर पुरानोभन्दा पनि हरामी अभ्यास गर्न यो देशलाई विदेशी शक्ति केन्द्रको खेल मैदान बनाउने कोसिस गरिरहेका छन्। तपाईँको हजुरबा जति पुरानो भए पनि, आमा बुवा जति पुरानो भए पनि ओल्ड is gold भन्नुहुन्छ, सबैलाई संरक्षण गर्नुहुन्छ। तर यहाँनिर एउटा घातक मेगा न्यारेटिभ्स अथवा महासङ्गठन निर्माण गर्ने एउटा कोसिस भइरहेको तपाईँले देख्नुहुन्छ। र मैले तपाईँलाई भनिहालौँ, जस्तो अब हुनेवाला के भने हुन त तिनैवटा क्षेत्र नेकपा एमाले जितेको होइन। जसपाको तर्फबाट उपराष्ट्रपति हुनुभएको 12 क्षेत्र नम्बर 2 को जुन निर्वाचन क्षेत्र छ त्यहाँ संयोगले अब जसपालाई समर्थन गरिएको थियो नेकपा एमालेबाट। त्यो क्षेत्रमा पनि नेकपा एमाले यसपालि सबैलाई चकित बनाउँदै विजयको माला पहिरिन सक्छ। किनभने त्यहाँको समीकरण के छ भने उही हामीले 55 सालमा माओवादीमा हिँडाएको एकजना साथी हुनुहुन्छ शिवचन्द्र कुशवाहा, उहाँ घाटघाटको पानी खाँदै घरि सद्भावना घरि नयाँ शक्ति घरि माओवादी हुँदै अहिले फेरि एकछिन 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 सीके राउतको पार्टीमा आउनु भएको छ।
तपाईँले भन्न
उपेन्द्र यादवजी हुनुहुन्छ। Upendra Yadav minus Rajendra Mahato minus Janamat party equal to त्यहाँ हुनेवाला के भन्दा नेकपा एमाले। अब तनहुँमा हेर्नुहुन्छ भने स्वर्णिम वाग्लेजी र गोविन्द भट्टराई नेवी सङ्घका पूर्व सभापति, उहाँहरूको भोट ब्याङ्क विभाजित हुन्छ करिब करिब। अब स्वर्णिम वाग्ले गोर्खामा जन्मिएर तनहुँमा जानुभयो, त्यहाँ नेटिभ तनहुँवासीले उहाँलाई विश्वास गर्दैनन्। अब त्यहाँ नेटिभ तनहुँवासीको रूपमा सर्वेन्द्र खनालजी हुनुहुन्छ जो त्यहाँ जन्मिनुभयो, पूर्व आइजी हुनुभयो, राम्रो काम गर्नुभयो, उहाँले धेरै सुधारका कामहरू गर्नुभएको छ। नेपाल प्रहरीको एउटा लेजेन्ड आइजीको रूपमा उहाँको इमेज स्थापित भएको छ। काठमाडौँमा त एउटा आवारा तुफानले गर्दा उहाँलाई समस्या परेको हो। अब त्यहाँ हुनेवाला के भने Govindraj Bhattarai minus Swarnim Wagle equal to Sarvendra Khanal जितेर आउने सम्भावना छ। अब चितवनको कुरा गर्ने हो भने Rabi Lamichhane minus Jitnarayan Shrestha equal to Ram Prasad Neupane Nekapa UML विजय प्राप्त गर्न सक्छ। जहाँसम्म रमेश खरेलज्यूको कुरा छ, सर्वेन्द्र खनालज्यू भनेको एउटा विधिमा विश्वास गर्ने मान्छे हो। उहाँ आइजी हुँदा पनि एउटा प्रोमिनेन्ट छवि बनाउनु भयो। उहाँले zero tolerance against crime and corruption, मेरो हिजो पनि कुराकानी भएको थियो सर्वेन्द्र खनालज्यूसँग, उहाँले आइजी हुँदाखेरि भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनु भयो, गुन्डागर्दी क्लिन स्विप गर्नुभयो। उहाँले यो जुन कालोबजारीहरू सिन्डिकेटवाला म्याच फिक्सिङवालालाई तह लगाउनु भयो। अनि देशमा भएको आन्तरिक टेरोरिजमलाई पनि उहाँले जुन ढङ्गको नेपालमा एउटा आन्तरिक आतङ्कवादी गतिविधि थियो त्यसलाई क्लिन स्विप गर्नुभएको थियो। त्यस्तो व्यक्ति, लेजेन्ड व्यक्ति आज चुनावी मैदानमा हुनुहुन्छ। उहाँलाई विजयको अवश्य माला लगाउने सौभाग्य प्राप्त हुनेछ। र स्वर्णिम वाग्लेजी उहाँ अब पित्तल बन्ने सम्भावना देखिएको छ। र मैले तपाईँलाई के भनौँ भने यो देशमा विभिन्न खालको सेलिब्रिटी छवि लिएर जनता झुक्याउने दिन अब गए, अब हेर्दै गर्नुहोला। यो तिनैवटा क्षेत्र फेरि रामचन्द्र पौडेलले जीले जितेको क्षेत्रमा पनि नेकपा, एकछिन एकछिन एकछिन, रामचन्द्र पौडेलले जितेको क्षेत्रमा पनि नेकपा एमाले जितेको होइन, त्यहाँ हारेको हो।
तपाईँले भन्नुभएको तिनै क्षेत्रमा पनि हजुर नेकपा, हजुर
चितवन पनि नेकपा एमालेको मुठीबाट फुत्किएको हो। यता बाह्रमा पनि हाम्रो समर्थनकै उम्मेदवारले जितेको, तर नेकपा एमाले नजितेको अवस्था थियो। अब यो तिनै क्षेत्र नेकपा एमाले, देशभक्त नेकपा एमाले, कालापानी लिपुलेख लिम्पियाधुरा यो देशको महान नक्सामा आबद्ध गर्न सक्ने नेकपा एमाले त्यहाँ पनि जित्छ।
चितवन क्षेत्र नम्बर 10 कसरी जित्छ त एमाले?
चितवन भनेको हेर्नुहोस्, रविजी भनेको कुनै भगवान होइन
रविजीले चाहिँ एउटा छवि बनाइसकेका छन्, उनले चाहिँ त्यो ठाउँमा चाहिँ आज
हो। उनलाई जिताउनको लागि यहाँका सारा ठुला मिडियाहरू, सिन्डिकेटधारीहरू, विदेशी तागत सबै एक ठाउँमा उभिन्छन्, हामीलाई थाहा छ। तर पनि जनतारूपी जनार्दन भगवान्ले यसपटक रवि लामिछानेजीबाट वाक्क दिक्क भएर, किनभने अब दासानुदास हनुमान जस्तो एकछिन उहाँलाई मत दिएको माओवादी सरकारको अपोजिसनमा बसोस् भनेर हो।
वाक्क दिक्क चाहिँ कसरी भयो तपाईँ भनिदिनुहोस् न यतिखेर।
उहाँ त माओवादीहरूलाई समर्थन गरिरहनु भएको छ, त्यसकारण उहाँ प्रचण्डको एउटा भातखौरे जस्तो देखिनु भएको हुनाले उहाँलाई यसपटक चितवनको जनताले सबक सिकाएर पठाउनेछन्। यही हो। ल,
त्यसो भए चाहिँ त्यहाँबाट चाहिँ पराजित हुन्छन् भन्न खोज्नु भएको।
चितवनमा रवि लामिछानेजीको दिन दुगुना रात चौगुनाको दरले प्रभाव खस्किएको छ। तैपनि उहाँले इमोसनल ब्ल्याकमेलिङ गर्ने काम छोड्नुहुन्न। होइन, उहाँले नेपाली जनताको लागि त्यस्तो उस्तो गतिलो काम के नै गर्नुभएको छ र? उहाँले जुन आशाका नवकिरणहरू देखाउने कोसिस गर्नुभएको थियो त्यसमाथि उहाँ आफैले घात गर्नुभयो। मेरो व्यक्तिगत रवि लामिछानेप्रति केही पनि त्यस्तो विद्वेष वा कुण्ठा छैन, तर उहाँले देश र जनताको लागि
जुन रवि लामिछानेले चाहिँ हिजो चाहिँ हामी तीन भाइ भनेर चाहिँ एउटा सामाजिक सञ्जालमा स्ट्याटस पनि निकै भाइरल पनि भइरहेको छ। यसलाई चाहिँ गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री चाहिँ अब चाहिँ हाम्रै पोल्टोमा पर्छ भन्ने पनि कतिको आशंका र स्वयं रवि लामिछानेजीले पनि भोलिका दिनमा हुनसक्छ भनिसक्नु भएको छ। यसलाई चाहिँ कसरी देख्नु भएको छ?
अब मनचिन्ते झोली बोक्न पाइयो, अब एक हिसाबले आफ्नो खाँडो जगाउन पाइयो र मनको लड्डु घिउसँग खान पनि पाइयो। त्योभन्दा ठुलो कुरो म खासै केही पनि देख्दिनँ। यही हो कुरा।
त्यसो भए मनको लड्डु घिउसँग खाएको
यो एक प्रकारको युटोपिया हो, हाइपोथेटिकल कुरा हो र उहाँलाई त्यसरी सोच्ने अधिकार होला, तर परिस्थिति त्यस्तो छैन। धन्यवाद।
परिस्थिति त्यस्तो छैन। त्यसो भए चाहिँ रवि लामिछाने चितवनबाट पराजित हुन्छन्, उनले चाहिँ हार्छन् होइन।
त्यहाँ उहाँ पराजित हुनुहुन्छ के हुनुहुन्छ त्यो बेग्लै कुरा हो।
त्यसपछि चाहिँ
जितनारायणजी पनि हारनारायण हुनुहोला। त्यहाँ नेकपा एमाले जसले राष्ट्रियताको लागि धेरै काम गरेको छ, श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको पार्टीले नि विजयश्रीको माला पहिरिन्छ।
हुन्छ, अन्तिममा छौँ, के भन्नुहुन्छ यतिखेर हेरिरहनुभएका दर्शकहरू?
म सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हवस्, धन्यवाद।
Okay.